किरणजी, ओएस नेपालमा स्वागत छ।
हजुर, thank you so much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि गायक किरण भुजेल हुनुहुन्छ। निकै मिठो गीत गाउनुहुन्छ। उहाँको चाहिँ भर्खरै एक दुई साता अघि चाहिँ मेलिना राईसँग गाएको गीत पनि आएको छ, त्यो पनि एकदम राम्रो भइरहेको छ र उहाँले 3 दर्जन बढी गीत गाइसक्नु भएको छ। बर्दिवासमा जन्मिनु भएको, काठमाडौँमा बसोबास गर्नुहुन्छ, लगभग एक दशक सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। के गर्दै हुनुहुन्छ आजभोलि चाहिँ?
आजभोलि चाहिँ एक दुईवटा प्रोग्रामहरू भइरहेको छ, प्रोग्रामतिर प्लस अनि अब आउने गीतमा अलि लागिरहेको छु म।
भनेपछि गीत सङ्गीतकै काममा फोकसमा हुनुहुन्छ।
हजुर हजुर,
त्यसपछि अब प्रोग्राम भनेको त अब हामीहरूको एउटा इन्कम सोर्स पनि हो।
हो,
साथै गायनकै लागि चाहिँ तपाईँ अब तयारीमा पनि हुनुहुन्छ अपकमिङ गीतको लागि।
हजुर।
अरू चाहिँ के गर्नुहुन्छ? 9-10 वर्षदेखि सङ्गीतमै मात्रै हुनुहुन्छ?
अरू चाहिँ मैले अरू यो म्युजिक अलावा मेरो अरू केही पनि छैन। टिचिङ गर्छु, I mean स्कुलमा म्युजिकमै अब म्युजिक पढाउँछु, प्लस अब यही भयो।
म्युजिक नै पढाउनुहुन्छ?
अनि मेरो ब्यान्ड साँझ पर्फर्म गर्छु, त्यति हो, अरू खासै केही छैन।
हजुर। भनेपछि म्युजिककै काम गर्नुहुन्छ, ब्यान्डमा पर्फर्म गर्ने काम पनि गर्नुहुन्छ, त्यो चाहिँ कहाँ गर्नुहुन्छ?
हजुर, यो चाहिँ मेरो स्कुल चाहिँ मेरो न्यु रोड छेउमा छ होइन।
हजुर हजुर।
सो म बेलुका साँझ चाहिँ दरबारमार्गतिर एउटा क्लासिक बर्बन भनिन्छ, त्यहाँनिर गर्दैछु।
हजुर। त्यहाँ चाहिँ यहाँले पर्फर्म गर्नुहुन्छ।
हजुर,
के यहाँ सबै खाले गीत गाउनुपर्छ त?
सबै टाइपको, एकदमै पुरानो नयाँदेखि लिएर एकदमै रमाइलो स्याड सबै टाइपको गाउनुपर्छ भनौँ।
सबै खाले गीत चाहिँ गाउनुपर्छ, गाउनु पनि हुन्छ, मिठो आवाज पनि छ।
हजुर हजुर,
र सबैभन्दा पहिला चाहिँ तपाईँलाई नै असाध्यै मनपर्ने तपाईँकै एउटा गीत हामी लाइभ सुन्छौँ।
ओके हुन्छ। यो चाहिँ भर्खर रिलिज भएको गाना, एकदमै मेरो यो चाहिँ मलाई पर्सनली मन परेको गाना यो चाहिँ, जुन चाहिँ मेलिना राईजी हुनुहुन्छ अनि शब्दमा हाम्रो डिपी खनालजी हुनुहुन्छ र सङ्गीतकार हाम्रो शङ्कर थापा इस्माइल दाईहरू हुनुहुन्छ, उहाँको उसमा थोरै सुनाइहाल्छु है त।
हजुर हजुर। Okay, sure.
गट्ठो पारी राख्छौ किन दिल खोलिदेऊ, अनहकानी गर्छौ किन मिठो बोलिदेऊ, हे गट्ठो पारी राख्छौ किन दिल खोलिदेऊ, अनहकानी गर्छौ किन मिठो बोलिदेऊ, बोले पनि अरूसँग माया गर्छु तिमीलाई, सँग धेरै नगर मेरो चोखो मायालाई, अलिअलि वर आइदेऊ न, माया मैसँग लगाइदेऊ न, अलिअलि वर आइदेऊ न। Thank you, thank you.
So nice, thank you very much. र यहाँले सुरुमा चाहिँ अब म सङ्गीत क्षेत्रमा लाग्छु, यो क्षेत्र मेरो लागि एकदमै सही छ भन्ने सोचाइ चाहिँ तपाईँ कत्रो हुँदा कसरी आएको थियो, त्यो पनि सेयर गरिदिनु न।
यो चाहिँ म ठ्याक्कै 6 क्लास पढ्दै थिएँ। 6 क्लास पढ्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ भनौँ न मैले गाउन एकदमै सुरु गरेँ। मेरो साङ्गीतिक यात्रा चाहिँ त्यहाँबाट सुरु भयो भन्छु म।
6 कक्षामा पढ्दाखेरि नै,
6 क्लासदेखि चाहिँ मैले गाउन सुरु गरेँ।
बर्दियामै हुँदाखेरिदेखि होला होइन?
बर्दिवास, हजुर हजुर, बर्दिवासमा मेरो दाइ सँगसँगै म गाउने गर्थेँ।
सरी, बर्दिवास।
दाइ पनि मेरो गाउनमा चाहिँ एकदमै रुचि गर्नु हुन्छ होइन।
दाइ पनि रेकर्ड गर्नुभएको छ?
दाइको रेकर्ड छैन, त्यस्तो चाहिँ छैन, तर जस दाइलाई उछिनेर म अगाडि आइपुगेँ होइन। त्यहाँबाट मैले सुरु गरेँ, भनौँ त्यहाँबाट मैले आफूलाई चिनेँ कि मैले गाउनु सक्छु भनेर, भनौँ एउटा त्यो एउटा मेरो ट्यालेन्ट छ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट थाहा पाएँ।
स्कुल लेभलमा पढ्दाखेरि नै, यहाँले 6मा पढ्दाखेरि नै स्कुलहरूमा पर्फर्म गर्नुहुन्थ्यो होला होइन?
हजुर हजुर हजुर,
त्यहीँबाट चाहिँ अब साथीभाइ शिक्षकको तारिफले नै यहाँलाई गायक बनायो भन्दा फरक परेन होइन त?
हजुर एकदमै
हजुर, हामीसँग किरण भुजेल हुनुहुन्छ, बर्दिवासमा जन्मिनुभयो, हाल काठमाडौँमा बसोबास गर्नुहुन्छ। उहाँले 10 वर्ष जति सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ, 3 दर्जन बढी उहाँको गीत सङ्गीत रहेको छ। र ओएस नेपाल, नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालको फेसबुक पेजबाट तपाईँ यति बेला प्रत्यक्ष हामीलाई हेरिरहनु भएको छ। हामी विश्रान्ति पार्टी प्यालेस सिन्नामङ्गलमा बसेर तपाईँहरूसँग चाहिँ यसरी लाइभ च्याट गरिरहेका छौँ। तपाईँहरू पनि आफूलाई मन लागेका कुराहरू किरणजीलाई सोध्न चाहनुहुन्छ भने लाइभ च्याट पठाउनुहोस्, जस्ताको तस्तै कन्भे गर्नेछु किरणजी समक्ष। यति बेला चाहिँ तपाईँहरूले माया गरेर पठाउनु भएको केही मेसेजहरू लिन चाहे मैले। शैलेश खतिवडा हेलो लेख्नुहुन्छ, विशाल वाग्ले नमस्ते लेख्नुहुन्छ, देव पराजुली हाई लेख्नुहुन्छ, जनक जनक हाई लेख्नुहुन्छ, प्रकाश राणा मगर हेलो दादा दिदी दर्शन नमस्ते भन्नुहुन्छ, यहाँलाई पनि। कल्पना राई हेलो हजुरहरू भन्नुहुन्छ। अनि त्यसै गरी नेपाली चन्द्रजी हेलो हजुर नमस्ते दुवैजनालाई, दर्शन ओके यहाँलाई पनि नमस्ते, नमस्ते दर्शन हाई हेलो सब छँदै नै छ।
नमस्ते।
यो त तपाईँहरूले हामीलाई गरेको माया हो। अझै केही एक्स्ट्रा क्वेसन सोध्न चाहनुहुन्छ भने त्यो पनि ओपन छ यहाँहरूको लागि। र काठमाडौँको मौसमको बारेमा कुराकानी गर्नुपर्दाखेरि चिसो छ है, यो चिसोबाट आफ्नो आवाजलाई बचाइराख्नको लागि के गर्नुहुन्छ?
एकदम चिसो छ।
किरणजीले?
म चिसो पानी खाँदिनँ। म एकदमै जाडो महिना लागिसकेपछि म चिसो पानीबाट चाहिँ एकदमै टाढा हुन्छु, चिसो कुराबाट एकदम टाढा छु। प्लस अब तातो तातो लुगा लगाउनुपर्छ होइन, अनि घाँटीलाई प्रोटेक्ट गर्नु पऱ्यो होइन।
न्यानो न्यानो सेभ गर्नुपर्छ।
यस्तै यस्तै कुराहरू छ।
पक्कै पनि। आवाजलाई यो तपाईँको यो मिठो यो आवाजलाई बचाइराख्नको लागि चाहिँ कस्तो खाले अभ्यास गर्नुहुन्छ किरण भुजेलले?
अभ्यास त अब धेरै तरिकाको हुन्छ होइन, तर मैले जे सिकेको छु, मैले जे क्लास गरेको थिएँ पहिला, त्यही कुराहरूलाई चाहिँ अहिले मैले निरन्तरता दिएको छु होइन। जुन अब हाम्रो हुन्छ नि क्लासिक, म क्लासिकल बेसबाट आएको छु भनौँ, सो त्यही कुराहरूलाई मैले अब क्लासिकल कुराहरूलाई नै मैले अहिले प्र्याक्टिस गर्छु, मतलब रियाज गर्छु भनौँ, त्यस्तै त्यस्तै कुराहरू छ।
हजुर। ओके, पहिला सिक्नु भएको कुरालाई नै अहिले चाहिँ यहाँले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
र प्र्याक्टिस चाहिँ निरन्तरता चाहिन्छ, सङ्गीतमा गरिरहनुपर्छ भन्नुहुन्छ होइन त किरणजी?
हजुर एकदमै एकदमै हजुर हजुर।
र यति बेला चाहिँ अब हामी तपाईँको अर्को तपाईँलाई नै असाध्यै मनपर्ने गीत लाइभ सुन्छौँ।
ओके, यो चाहिँ मेरो 3 महिना अगाडि रिलिज भएको गाना। यो गानाबाट चाहिँ मैले केही हदसम्म हाम्रो दर्शकहरूको माया पाएको छु होइन। सो यो पनि सेम हाम्रो अघि मैले लिए हाम्रो मेरो प्यारो प्यारो दाजुहरू हुनुहुन्छ डिपी खनाल, शङ्कर थापा इस्माइल दाइहरूकै यो चाहिँ गीत भनौँ। र यसमा चाहिँ मेरो आफ्नो सोलो भोइस रहेको छ, बरिलै भन्ने गाना यो सुन्नुहुन्छ है। हाँसिदेऊ जनमाया मिठो बोलेर, हेरिदेऊ दिलैको पर्दा खोलेर, बसिदेऊ छेउमा प्यारी बनेर, भन्देऊ नलाउँछु पिरती भनेर, मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै, मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै, बरिलै ओ बरिलै। Thank you.
So nice, thank you very much. यो मिठो आवाज 10 वर्ष सङ्गीत क्षेत्रमा लागेको भइसकेको छ। यो 10 वर्षमा चाहिँ हुन त तपाईँ चाहिँ आफूलाई निखार्नु हुँदै थियो होला, तिखार्नु हुँदै थियो होला, अब सिकाउन पनि थाल्नुभयो, अनि भएन भने अब त्यो गजलमा गाउनु भनेको त रातिको काम पनि हो होइन?
हजुर हजुर हजुर।
यी सबै काम गर्दै हुनुहुन्छ गर्नलाई त। त्यो पनि 10 वर्षमा किरण भुजेलले चाहिँ जति यो सङ्गीत क्षेत्रमा जति ठाउँ पाउनु पर्ने हो त्यति नपाएको महसुस हुन्छ कि हुँदैन किरण भुजेललाई?
त्यो चाहिँ अब त्यो महसुस अभियसली हुन्छ नै, तर आफैले आफैलाई सम्झाउँछु कहिलेकाहीँ, यो चाहिँ टाइम नआएको हो कि होइन, यो चाहिँ अब त्यही त
छ नि त, आवाज पनि दमदार छ।
सबै कुराको टाइम आउँछ भन्छन् होइन। म पनि त्यही अब एउटा राइट टाइमलाई चाहिँ प्रतीक्षामा छु भनौँ।
टाइमको प्रतीक्षामा हुनुहुन्छ होइन?
हजुर
र गीतहरू पनि अब त्यो चलिरहेको ट्रेनलाई चाहिँ फलो पनि गर्नुपर्छ भन्छ नि होइन?
हजुर हजुर
र कि चाहिँ नि आफूले पनि ट्रेन चेन्ज गरिदिउँ कि चाहिँ नि चलिरहेको चाहिँ ट्रेनलाई फलो गर्नुपर्छ अरे।
एकदमै। हजुर हजुर
सो यहाँको र मेरो कथा उस्तै उस्तै नै रहेछ। म पनि 10 इयर्स भइसकेको छ सङ्गीत क्षेत्रमा लागेको, म पनि त्यही दिनको पर्खाइमा छु कि चाहिँ नि ट्रेनको फलो गर्ने कि चाहिँ ट्रेनलाई चेन्ज गरिदिने।
हजुर। के चाहिँ ट्रेनलाई नै अब हेरौँ,
सम्भवतः चेन्जै गरौँ, अब सकिँदैन भने फलोलाई पनि गरौँ।
अब हाम्रोबाट चाहिँ अब चेन्ज गर्नुपर्छ भने।
पक्कै पनि त्यस्तै कुराकानी।
हजुर।
र सङ्गीत क्षेत्रमा लाग्दाखेरि आउँदाखेरि किरणजीले गरेको एकदमै कस्तो खाले सङ्घर्ष चाहिँ, मेरो यो सङ्घर्षले चाहिँ मलाई एकदमै गाह्रो भएको थियो अनि धेरै कुरा सिकायो भन्ने खाले कस्तो छ, अलिकति सेयर गरिदिनु न तपाईँको सङ्घर्ष।
सङ्घर्ष त अब 10 वर्षदेखि नै गर्दै आएको छु होइन।
पक्कै पनि।
त्यसमा मैले धेरै कुराहरू, धेरै तरिकाको, धेरै किसिमको मैले सङ्घर्षहरू मैले भोगेँ होइन। उतार चढावहरू मैले अझै पनि भोग्दैछु भनौँ होइन। मैले एउटा बिचमा एउटा गीत गरेर आएको थिएँ मैले, यो चाहिँ जुन मेरो अँगालोमा बाँधिदिनेलाई धेरै धेरै सम्झना भन्ने गाना थियो।
हजुर।
यो गीत चाहिँ मैले एकदमै हाई बजेटमा पनि गरेको थिएँ त्यस्तो समयमा होइन। सो सायद 2-3 वर्ष अगाडि होइन।
कति समय अगाडि? हजुर।
अनि त्यसपछि त्यसबाट चाहिँ मैले केही अब धेरै नै मतलब हुन्छ नि, केही भन्दाखेरि धेरै नै मैले आशा बोकेको थिएँ त्यो एकदमै एकदमै त्यो थियो।
एक्सपेक्टेसन हाई थियो।
तर जस्तो मैले सोचेको थिएँ त्यो ठ्याक्कै भइदिएन फेरि होइन, ठ्याक्कै भइदिएन। तर धेरैले मन पराउनु भयो गाना, जतिले सुन्नुभएको थियो मन पराइदिनु भयो, तर जुन हिसाबमा मैले सोचेको थिएँ त्यो पुरा भएन होइन। त्यहाँबाट चाहिँ मैले हुन्छ नि एउटा मान्छेको हुन्छ नि यो मान्छेमा हुने कुराहरू जुन एउटा लोभ मोह एउटा यो तरिकाको एउटा हुन्छ नि, कसैलाई ठग्ने, कसैलाई यो गर्ने त्यो गर्ने, मैले त्यो कुराहरू चाहिँ सिकेँ, बुझेँ मैले कोही मान्छेहरूबाट होइन, नहुने रहेछ भन्ने कुराहरू चाहिँ होइन।
हजुर। त्यसो चाहिँ गर्नु नहुने रहेछ होइन?
अनि त्यो कुरा चाहिँ मैले महसुस गरेँ कि किन यस्तो हुँदो रहेछ मान्छेहरू होइन, किनकि मैले धेरै त्यस्तो सोचिरहेको थिएँ तर त्यो भएन, कारणवश त्यस्तै अब कोही कोही मान्छेहरू त्यस्तै त्यस्तै पर भयो होइन।
हजुर।
सो त्यो कुराहरूबाट चाहिँ मैले यस्तो सिकेँ, जाने मैले बुझेँ।
पक्कै पनि सिक्नु पनि ठुलो कुरा हो नि होइन?
हजुर हजुर,
हामीले कति धेरै पे गरेर चाहिँ हामी कलेज जान्छौँ, स्कुल जान्छौँ, अनि कुन कुन क्लासहरू लिइरहेको हुन्छौँ भने हामीलाई त हामीले गरिरहेको कामले हामीलाई त केही कुरा सिकाउँछ अवश्य पनि, त्यो नै ठुलो कुरा हो नि होइन?
अन्त त्यही त, बस अवश्य, हजुर हजुर,
र त्यही गीत हामीलाई यति बेला सुनाउँदै हुनुहुन्छ।
ओके। यो चाहिँ हाम्रो मेरो साथी एकदमै क्लोज फ्रेन्ड हुनुहुन्छ रोशन भुजेलको शब्दमा मेरो आफ्नै कम्पोजिसन छ यो। अङ्गालोमा बाँधिदिनेलाई धेरै धेरै सम्झना, अङ्गालोमा बाँधिदिनेलाई धेरै धेरै सम्झना, दो बाटोमा पर्खी बस्नेलाई धेरै धेरै सम्झना, धेरै धेरै सम्झना, अङ्गालोमा बाँधिदिनेलाई धेरै धेरै सम्झना। यस्तै थियो।
वाउ, सो नाइस, कस्तो मिठो गीत होइन? यो सबै गीतहरू चाहिँ अहिले हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई धेरैलाई थाहा छ होला, धेरैलाई थाहा नहुन पनि सक्छ।
एकदमै
फर्स्ट टाइम थाहा पाउँदै हुनुहुन्छ अनि किरणजीको गीत हेर्न चाहनुभयो भने युट्युबमा जाने।
युट्युबमा मजाले किरण भुजेल सर्च गर्दा नि हुन्छ। किरण भुजेलको सबै भिडियो हेर्नु छ भने किरण भुजेल टाइप गर्नु होला, नभए अब हजुरलाई जुन जुन मनपर्छ यो जस्तो अहिले मैले अङ्गालोमा बाँधिदिनेलाई भन्ने गाना गाएँ, अङ्गालोमा बाँधिदिनेलाई टाइप गर्दा नि हुन्छ हजुरहरूले। सो हेरिदिनु होला।
हेरिदिनु होला, कुरा बुझिदिनु होला होइन, र कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, केही कुरा मन लाग्छ भने प्लिज भनिदिनु होला होइन?
हजुर, भनिदिनु होला।
जे गर्छ तपाईँको त्यो शब्दहरूले गर्छ, तपाईँको आवाजले गर्छ, त्यो नै हामीहरूको लागि माया हो क्या होइन?
एकदमै एकदमै,
तपाईँहरूको माया बिना त जहिले पनि भन्ने कुरा गरेको हामी एक स्टेप पनि केही होइन भनेर।
हजुर एकदमै,
र अब किरणजी, केही समय अघि मात्रै तपाईँ कार्यक्रममा जानुभएको थियो इन्डियाको कुन ठाउँ?
हजुर सिक्किममा पुगेको थिएँ।
सिक्किम।
हजुर हजुर,
सिक्किममा जानुभएको थियो, कस्तो रह्यो, कस्तो रहेछ नेपाली सङ्गीतलाई त्यहाँ कसरी हेर्नु हुँदो रहेछ?
त्यहाँनिरको सङ्गीत, त्यहाँनिरको जुन मान्छेहरूले एउटा लिने तरिका, बुझ्ने तरिका र एउटा आर्टिस्टलाई माया गर्ने तरिका चाहिँ मैले एकदमै छुट्टै पाएँ होइन। एउटा आर्टिस्टलाई के चाहिन्छ, बस एउटा हुन्छ नि सम्मान, एउटा के भन्छ त्यसलाई, एउटा माया, त्यो चाहिँ मैले त्यहाँनिर धेरै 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 नै पाएँ होइन।
माया?
रमाइलो भयो। त्यहाँनिरका जति पनि दर्शकहरू हुनुहुन्थ्यो एकदमै रमाइलो गर्नुपर्ने उहाँहरूलाई, एकदमै म्युजिक उहाँहरूले नसिके तापनि उहाँहरूले बुझ्नु भएको छ भन्ने मलाई त्यस्तो लाग्यो होइन। त्यस्तो टाइपको उहाँहरूको बिहेभ मैले देखेँ, त्यस्तो टाइपको उहाँहरूको वाइल्डनेस हुन्छ नि एउटा म्युजिकमा, त्यो देखेँ मैले। हजुर
उहाँहरूको प्रेम पाउनुभयो, त्यो प्रेम सँगाल्दै यति बेला चाहिँ हिजो बेलुका मात्रै तपाईँ काठमाडौँ आइपुग्नुभयो होइन त?
एकदमै, हजुर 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 हजुर।
कतिवटा गीत पर्फर्म गर्नुभयो त्यहाँ?
त्यहाँनिर मैले लगभग 7-8वटा गीत प्रस्तुत गरेँ।
सबैमा झुम्नुभयो होला, दर्शकहरू रम्नुभयो होला होइन?
एकदमै, हजुर हजुर
माया पोको पारेर लिएर आउनु भएको छ यहाँले, असाध्यै राम्रो कुरा।
हजुर।
र अब सङ्गीत क्षेत्रमा आइसक्नु भएको छ, 3 दर्जन बढी गीत गाइसक्नु भएको छ, एल्बम चाहिँ यहाँको कतिवटा आयो?
एल्बम मेरो दुईवटा छ। एउटा चाहिँ मेरो कथा काठमाडौँको भन्ने गाना छ, I mean album छ मेरो। त्यो कथा काठमाडौँको एउटा छुट्टै टाइटल सङ पनि छ, जुन चाहिँ मैले अझै यो अहिले ट्रेनले गर्दाखेरि मैले थोरै त्यो गीतलाई मैले स्टप गर्नु परेको छ होइन।
किन?
किनकि अब ट्रेन अहिले छुट्टै छ, मान्छेलाई रमाउनु पर्ने छ, नाच्नु पर्ने खालको गीत मात्रै खोजिराख्नु भएको छ दर्शकहरूले। र अहिले चाहिँ अलिकति त्यो फेरि सुन्ने टाइपको छ, एउटा कथा काठमाडौँको भन्ने बित्तिकै हामी सबैले बुझ्न सक्छौँ, सोच्न सक्छौँ यो कस्तो टाइपको गीत हो भनेर।
अलिकति सुनाइदिन मिल्छ?
अवश्य।
ओके, सुन्न मन लाग्यो क्या तपाईँले डिस्क्राइब गर्दा गर्दा।
हजुर। कथा काठमाडौँको जान्न त्यति गाह्रो छैन, कथा काठमाडौँको जान्न त्यति गाह्रो छैन, यहाँ कसैलाई कोही प्यारो लाग्दैन, यहाँ कसैलाई कोही प्यारो लाग्दैन।
सायद बास गर्यो लोभ पाप तुच्छताले, सायद बास गर्यो लोभ पाप तुच्छताले, पाउन साह्रै कठिन हुन्छ सबको मनमा चैन, यहाँ कसैलाई कोही प्यारो लाग्दैन। Thank you.
मुटु छोयो। Wow, so nice. यस्तो मिठो गीत भिडियो सहित चाँडै आओस्, हामी यही प्रतीक्षामा छौँ।
हजुर,
कस्तो मिठो रहेछ शब्द सङ्गीत कसको?
यो चाहिँ मेरो साथी हाम्रो दिपक सिलवालजी हुनुहुन्छ, उहाँको शब्दमा मेरो आफ्नै श्रद्धेय गुरु हुनुहुन्छ शिवराज पौडेल, उहाँको सङ्गीत रहेको छ।
हजुर। यस्तो मिठो गीत है, यस्तो मिठो मिठो गीतहरू पनि आफूलाई राखिरहनु पर्दाखेरिको पीडा पनि छुट्टै हुन्छ होला।
हजुर, एकदमै एकदमै यो चाहिँ मैले
आफ्नो प्रपर्टी कुनै चिज होइन, आफैसँग स्टोर गर्दा पनि।
एकदमै त्यही त, यो गाना चाहिँ मलाई एकदमै धेरै अब एक वर्षभन्दा बढी भइसक्यो यो गाना मैले राखेको होइन, किनकि गीतको ट्रेन्ड अहिले अर्कै छ भइ चलिरहेको छ, त्यसमा फेरि यो आउँदाखेरि चाहिँ अलिकति हराइदिने पो हो कि, कतितिर मान्छेलाई नपच्ने पो हो कि भनेर मैले चाहिँ डराइ डराइ चाहिँ राखिरहेको छु होइन। अब यो धेरै म डराएर राख्न सक्दिनँ, सायद म छिटै नै निकाल्ने कोसिसमा छु यो गाना चाहिँ, ताकि हुन्छ नि यो काठमाडौँमा जति पनि भइरहेको छ, जति पनि काठमाडौँको कथाहरू छ, यो कथा चाहिँ सबैजनाले बुझ्नु जरुरी छ, एउटा गीत मार्फत, एउटा शब्द मार्फत।
हजुर। अब डराउन सक्नुहुन्न धेरै होइन? ओके।
सो छिटै लिएर आउने कोसिसमा छु।
छिटो लिएर आउँदै हुनुहुन्छ, छिटो लिएर आउनुहोस्, हामी यो पनि चाहन्छौँ है।
हजुर
र अब गीत सङ्गीतकै कुरा गरिरहेका छौँ, तपाईँ त सङ्गीतमै सर्भाइभ भइरहनु भएको छ, त्यहाँभन्दा अर्को चाहिँ बाटो पनि छैन र खोज्न पनि चाहनुहुन्न, किनभने जहाँ आफूलाई सजिलो हुन्छ, जहाँ आफ्नो दिल बस्छ त्यहाँभन्दा वरपर एडजस्ट पनि हुन सकिँदैन नि होइन।
हजुर, एकदम एकदम एकदमै एकदमै सकिन्न।
र यहाँ सङ्गीत क्षेत्रमै दिल बस्यो। र घर परिवारको सपोर्ट चाहिँ सुरुवाती दिनमा कस्तो थियो र अहिले कस्तो छ?
त्यही घर परिवारको सपोर्ट चाहिँ मैले पहिला पनि पाएको थिएँ, अहिले पनि पाएको छु र सायद मैले पछि पनि पाउनेछु भन्ने एकदमै मलाई आशा छ, किनकि एकदमै बुझ्ने हुनुहुन्छ मेरो फ्यामिलीमा चाहिँ, बाबा मम्मी दुवैजना एकदमै बुझ्ने हुनुहुन्छ र उहाँहरू खुसी पनि हुनुहुन्छ, एउटा कलाकार घरमा जन्मेको छ होइन, त्यही भएर उहाँहरू गर्व पनि गर्नुहुन्छ, त्यो एकदमै सपोर्ट छ मलाई भनौँ।
पाउनुहुनेछ। हजुर। भएर बाँचेको छ, घरमा जन्मेको छ। हजुर। गर्व पनि गर्नु। यहाँले गजलमा पनि गाउनुहुन्छ, त्यहाँ गाउनु सब अहिलेसम्म त्यो गजलमा सबैभन्दा बढी पटक गाउनु परेको एउटा गीत हामीलाई सुनाउनुपर्छ आज यहाँले। रिक्वेस्ट आउँछ नि होइन त्यहाँ त होइन?
हजुर हजुर, एउटा हिन्दी गाना चाहिँ बहुत एकदमै धेरै धेरै धेरैभन्दा धेरै रिक्वेस्ट आउँछ होइन, एकदमै मन पराउनुहुन्छ। I don't know why होइन, यो चाहिँ अब सायद उहाँहरूलाई मन परेर हुनसक्छ। अनि कति धेरै गेस्टहरू हुनुहुन्छ उहाँ, जुन चाहिँ हुन्छ नि म्यासेज गर्नुहुन्छ, त्यही गाना सुन्नको लागि मात्रै म्यासेज गर्नुहुन्छ, आज आउनुहुन्छ, आज आउनुहुन्छ कि नै प्रोग्राममा हामी आउँछौँ, मतलब त्यस्तो धेरै हुनुहुन्छ गर्नु, हाम्रो साथीहरू दाजुहरू हुनुहुन्छ होइन।
त्यही गीत सुन्नको लागि। ओहो। हजुर हजुर।
सो यही गानाको लागि म थोरै सुनाउँछु त्यसमा है त। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
किस्मत की
Thank you.
So nice. यो गीत चाहिँ अहिले अत्याधिक तपाईँलाई गाउनको लागि अफर आइरहन्छ होइन?
हजुर, एकदमै, हजुर हजुर हजुर
र सबै खाले गीत गाउनु भएको छ लगभग किरणजीले, तर तपाईँ सबैभन्दा बढी इन्टरटेन चाहिँ कस्तो खाले गीत गाउँदाखेरि गर्नुहुन्छ, आफ्नो दिल खुसी हुन्छ नि?
हजुर। मलाई चाहिँ एकदमै गाउँदाखेरि चाहिँ आफूलाई कम्फोर्टेबल हुने, यस्तो गाना गाउनु पाए चाहिँ हुने, त्यो चाहिँ मलाई एकदमै फिल्मी सङहरू हुन्छ नि, फिल्मी सङ, किनकि मेरो पछिको मैले सोचेको मेरो करियर चाहिँ म त्यसैमा बनाउन चाहन्छु।
फिल्मी सङ पार्श्व गायनमा यहाँलाई एकदमै।
पार्सल गानमा चाहिँ हजुर एकदमै मनपर्छ मलाई र म आफैलाई लाग्छ हुन्छ नि मेरो भोइस चाहिँ एउटा कुनै एउटा एक्टरमा सुट होस्, एउटा एक्टरले कपी गरून् भन्ने त्यो चाहिँ लाग्छ होइन।
हजुर हजुर। गरून्, नाचुन्, गुनगुनाए जस्तो गरून् होइन, नक्कल गरून्, त्यो चाहिँ यहाँलाई एकदमै ठुलो छ।
एकदमै। हजुर हजुर हजुर, मैले दुईवटा तिनवटा मुभीमा गरेको छु।
अहिलेसम्म गाउनु भएको छ फिल्ममा? हजुर, आइसक्यो?
हजुर, एउटा मुभी चाहिँ रिलिज भइसक्यो, the winner भन्ने मुभी, जसमा चाहिँ प्रविश अधिकारी जीसँग मैले डुएट गर्नु पाएको थिएँ।
हजुर हजुर हजुर, अर्को चाहिँ?
एउटा रोमान्टिक सङ थियो भनौँ त्यो चाहिँ।
हजुर हजुर, ओके, हामीलाई सुनाउनुहुन्छ?
त्यो गाना चाहिँ फेरि यस्तो अलि मिल्छ, मजाले मिल्छ, किन नमिल्नु होइन।
सुनाउन मिल्दैन कि? ए हजुर हजुर,
त्यो थोरै मेरो पार्ट मात्रै सुनाउँछु है, मैले फेरि बिर्सिनु पनि सक्छु है, सो सरी।
ओके स्योर.
तिमी परी नै हो, वरिपरि नै छौ, सधैँ सपनीमा तिमी आउँछौ, सधैँ मलाई झस्काएर निधरीबाट बिउजाउँछौ, बनिदेऊ न मेरो चाहना, बनिदेऊ न मेरो चाहना, बनिदेऊ न मेरो चाहना। यस्तै यस्तै थियो। हजुर
Thank you very much. र फिल्ममा गाइसक्नु भएको छ, तर यहाँलाई चाहिँ पार्श्व गायनमै जम्ने त्यो तीव्र इच्छा पनि छ, त्यो पुरा होस्।
हजुर, एकदमै
तपाईँको त्यो भोइस क्यापासिटी पनि छ र त्यो टाइमको प्रतीक्षामा हुनुहुन्छ है।
हजुर, एकदमै टाइम नै छ, जे छ टाइममै, त्यही टाइम नै कुरिरहेको छौँ, टाइमले गर्छ एकदमै
टाइम छ, जे गर्छ टाइमले गर्छ, बट आफूले गर्ने कामहरू चाहिँ छोड्नु भएन, त्यस्तो कुराकानी।
एकदमै। हजुर हजुर,
र अब हामी तपाईँले गाउनुभएको तपाईँको अर्को कुनै गीतको बारेमा कुराकानी गरौँ न।
हुन्छ हुन्छ। मेरो एउटा रिलिज गर्दैछु मैले भर्खरै, अपकमिङ सङ छ मेरो, यस्तै रमाइलो गीत छ अहिलेको ट्रेन्ड माहौलमा, जस सुहाउँदो गीत छ।
हजुर, अपकमिङ। हजुर, माहौलमा सुहाउँदो।
मुख छोपी पछ्यौरीले ढाँटी किन हिँड्नु नि, तिम्रो माया साँचो भए लुकी किन हिँड्नु नि भन्ने गाना छ। यसमा चाहिँ हाम्रो सुबोध सुधाकर रिजाल दाई हुनुहुन्छ, मेरो एकदमै प्यारो दाई हुनुहुन्छ, एकदमै माया गर्ने दाई।
हजुर
अनि सङ्गीतमा हुनुहुन्छ हाम्रो अनिल शाही, जो चाहिँ एकदमै गिटारमा पोख्त हुनुहुन्छ र कम्पोजर पनि राम्रो कम्पोजर पनि हुनुहुन्छ।
हजुर, राम्रो कम्पोजर पनि हुनुहुन्छ।
हजुर, सो एउटा थोरै सुनाउँछु, यो पनि डुएट सङ छ।
यस, हस्, यो पनि चाँडै आउँछ? कहिले आउँछ?
हजुर, अब यो सायद मैले यो महिनाभित्र या मैले सोचेको चाहिँ फेब्रुअरी 14 को लागि चाहिँ जति पनि हुनुहुन्छ हाम्रो लुकेर हिँड्नुपर्ने जति पनि कपालहरू हुनुहुन्छ होइन, उहाँहरूलाई डेडिकेट गर्ने मैले जमर्को गरेको छु यो गाना चाहिँ है।
ओहो, स्पेसल 14 फेब्रुअरी। हजुर, ओके ओके सर, हुन्छ।
थोरै सुनाउँछु म। मुख छोपी पछ्यौरीले ढटिकिन हिँड्नु नि, हो मुख छोपी पछ्यौरीले ढटिकिन हिँड्नु नि, तिम्रो प्रेम साँचो भए शरम किन मान्नु नि, तिम्रो प्रेम साँचो भए शरम किन मान्नु नि। Thank you.
So nice upcoming.
हजुर
एक महिनाभित्रमा यहाँको भिडियो 14 फेब्रुअरीलाई टार्गेट गरेर चाहिँ यहाँले भिडियो पनि लिएर आउँदै हुन्छ।
हजुर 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 हजुर, म आफै यसमा चाहिँ हुन्छ नि एज अ मोडल खेलिरहेको छु र मेरो अपोजिटमा हुनुहुन्छ जुना सुन्दास, जुन चाहिँ मेरो दुईवटा भिडियोमा अलरेडी खेल्नु भएको छ होइन।
भिडियोमा तपाईँ पनि देखिनुहुन्छ कि एज अ मोडल चाहिँ? जुना सुन्दास, हजुर हजुर, राम्रो गर्नुहुन्छ है उहाँले, एकदम राम्रो लाग्छ उहाँको एक्ट पनि मलाई है।
हजुर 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 हजुर,
र अल the very best. यहाँको नयाँ गीत डुएट कोसँग गाउनु भएको छ?
thank you so much. यो चाहिँ मेलिना राईको बहिनी जुनु राई।
ओके, बहिनीसँग गाउनुभयो, दिदीसँग गाइसक्नु भएको छ होइन?
हजुर, गाइसकेँ।
ओके, ठिक छ, असाध्यै राम्रो गीत अपकमिङ सुनाउनु भयो।
हजुर,
अर्को पुरानो गीत कुनै सम्झिनु पर्दाखेरि चाहिँ मेरो यो यस्तो गीत थियो, मैले यति बेला बनाएको थिएँ, यति बेला मैले यसरी मिस गरिरहेको छु, अनि युट्युबमा पनि हेर्न सक्नुहुन्छ भन्नु पऱ्यो भने कुन चाहिँ गीत सम्झिनुहुन्छ?
एउटा छ, त्यो चाहिँ एकदमै यादगार गीत छ मलाई, जहिले पनि भन्नुपर्दाखेरि चाहिँ मलाई एकदमै खुसी पनि लाग्छ यो गाना जतिलाई पनि सेयर गर्नु पर्दाखेरि चाहिँ होइन।
हजुर।
त्यो गीत चाहिँ मैले राति 2 बजे कम्पोज गरेको गाना होइन, जुन चाहिँ देशभक्ति गाना भनौँ न, एउटा त्यस्तो गाना छ एउटा, अटल यो सगरमाथा झुक्दैन कहिले, गोर्खालीका सन्तान हामी रुक्दैनौँ कहिले भन्ने गाना छ।
हजुर।
यो चाहिँ मेरो आफ्नै साथी रोशन भुजेलजीले लेख्नुभएको भनौँ, अनि यसलाई चाहिँ म आफैले कम्पोज गरेको छु 2 बजे राति उठेर।
हजुर। ओहो, 2 बजी राति उठेर कम्पोज गर्नुभयो।
हजुर, त्यही भएर हजुर यो गाना चाहिँ मैले सायद 2 वर्ष भयो होला मैले यो रिलिज गरेको पनि, युट्युबमा हेर्न सक्नुहुन्छ हजुरहरूले, थोरै सुनाउँछु।
ओके ओके ओके,
अटल यो सगरमाथा झुक्दैन कहिले, अटल यो सगरमाथा झुक्दैन कहिले, गोर्खालीको सन्तान हामी रुक्दैनौँ कहिले, गोर्खालीको सन्तान हामी रुक्दैनौँ कहिले। यो हाम्रो चिनारी स्वाभिमानी नेपाली, यो हाम्रो चिनारी स्वाभिमानी नेपाली, यो हाम्रो चिनारी स्वाभिमानी नेपाली। Thank you.
त्यो मिठो गीत, त्यो मिठो गीतलाई यहाँले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ र किरणजीको जति पनि गीतहरू छ त्यो सबै गीतहरू सुन्नुहोस्। म त यहाँ गीत सुन्दा सुन्दा फ्यान भइसकेँ, तपाईँ पनि हुन सक्नुहुन्छ। सो युट्युबमा जानुहोस् अनि त्यसपछि किरण भुजेल सर्च गर्नुहोस् र उहाँको गीत हेरिदिनुहोस्, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। प्रतिक्रिया दिनको लागि तपाईँले किरणजीको फेसबुक आइडी खोज्नुपर्ने हुन्छ। त्यसको लागि असाध्यै सजिलो, तपाईँ फेसबुक युजर अवश्य पनि हुनुहुन्छ र आफ्नो आइडी आफ्नै मुखबाट भनिदिइहाल्नुहोस् न।
ओके, किरण भुजेल नाम टाइप गर्न पनि सक्नुहुन्छ, नभए हजुरले सिधै मलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ।
हजुर। अह
MAKIRAN म किरण BHUJL Bhujel @gmail.com हजुरहरूले मलाई पठाउन पनि सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ।
पक्कै पनि किरण भुजेललाई तपाईँ केही भन्न चाहनुहुन्छ व्यक्तिगत रूपमा उहाँको प्रतिभाको बारेमा, उहाँको गायनको बारेमा भने यहाँले चाहिँ सर्च गरेर भन्न सक्नुहुन्छ। र मिठो गीत गाउनुहुन्छ, 10 वर्ष भइसकेको छ सङ्गीत क्षेत्रमा लाग्नुभएको, 3 दर्जन बढी गीत गाउनुभएको छ। उहाँको घर चाहिँ बर्दिवास हो। 10 वर्षदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ भनिहाले र सधैँ मिठो गीत गाउने गायकसँग हामी कुराकानी गरिरहेका छौँ। र आगामी योजनाहरू चाहिँ के छ त किरणजीको अब?
आगामी मेरो योजनाहरू चाहिँ म यसैमा पाश्चात्य म्युजिकमा नै अब रङ्ने एउटा मेरो इच्छा चाहना छ।
पाश्चात्य।
हजुर, सो हेरौँ के हुन्छ।
हजुर।
मैले कहाँसम्म मैले मेरो कोसिसहरू चाहिँ मैले कहाँसम्म मैले यसलाई निरन्तरता दिन सक्छु भन्ने त्यसमा मात्रै अब भर पर्दैछु म भनौँ होइन।
त्यसमा मात्रै भर पर्दै हुनुहुन्छ। ओके, जो सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ, आफ्नो भविष्य यहीँ खोज्न चाहनुहुन्छ भने उहाँहरूलाई किरणजीको सल्लाह सुझाव के हुन्छ?
हजुर हजुर, मेरो व्यक्तिगत सल्लाह चाहिँ कि तपाईँसँग धेरै पैसा हुनुपर्छ होइन, कि तपाईँसँग ट्यालेन्ट हुनुपर्छ। त्यो ट्यालेन्टलाई माझ्नुपर्छ, नत्र मैले भनिहालेँ कि तपाईँसँग पैसै मात्रै हुनुपर्छ।
अनि ट्यालेन्ट पटक्कै छैन भने पैसै मात्रै भयो भने त के भयो त फेरि?
यहाँ कति धेरै सिङ्गरहरू पनि पाउँछौँ हामीले, जुनमा हुन्छ नि तपाईँहरू आफैले पनि जुन चाहिँ एकदमै एकदमै सही कुरा, जुनमा हुन्छ नि मैले तपाईँहरू सबैले हेर्न पनि सक्नुहुन्छ, बुझ्नु पनि भएको होला कतिजनाले होइन।
पैसा बगाउन्जेल चाहिँ तपाईँ राम्रो बन्न सक्नुहुन्छ।
जुन चाहिँ रेकर्डेड सङहरू चाहिँ एकदमै मिठो हुन्छ होइन, जुन चाहिँ अब तर लाइभ गाउनु पऱ्यो भने चाहिँ फेरि नमस्ते नै हुन्छ होइन।
पक्कै पनि। नमस्ते।
हो त्यो टाइपको चाहिँ अब सायद नहोस् तपाईँहरूसँग होइन। एउटा गड गिफ्टेड आवाज होस् जसलाई तपाईँ आफैले वर्षौँ लगाएर माझ्नतिर लाग्नुहोस् अनि त्यसपछि आउनुहोस् म्युजिक फिल्डमा, रम्नुहोस् र धेरै रमाइलो छ यो। तपाईँ हिँडे यो बाटो अपनाउनुहोस्। यसमा धेरै रमाइलो रमाइलो हुन्छ नि कुराहरू पनि पाउनुहुन्छ, दुःख पाइन्छ, दुःख त छँदैछ एउटा, त्यो दुःखलाई हामीले यो रमाइलो सँगसँगै त्यसलाई चाहिँ जोडे हराउँछ होइन।
मिठो मिठो माया पाइन्छ होइन? जोड्यौँ भने दुःख सुख आइ नै हाल्छ।
सो त्यही भएर आउनुहोस्, सिक्नुहोस्, राम्रोसँगले सिक्नुहोस्, एउटा ज्ञान लिनुहोस् अरूभन्दा नि। यति नै भन्छु।
यति नै होइन। किरणजी समय दिनुभयो, thank you very much.
Thank you so much, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो ओएस नेपाल हेर्दै हुनुभएका सम्पूर्णलाई पनि नमस्ते। र यति धेरै माया पाएको छु, अझै पाऊँ भन्ने मेरो एकदमै इच्छा चाहना छ र विनम्र अनुरोध पनि छ।
इच्छा चाहना।
मेरा आउँदै गरेको र आइसकेको गीतहरूलाई माया गरिदिनु होला र हजुरलाई धेरै धेरै धन्यवाद।
र किरणजी आउनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो, साथमा मिठो मिठो गीत सुनाइदिनु भयो। फेरि हामी तपाईँको नयाँ केही आएपछि यसरी नै लाइभमा बस्नेछौँ भन्दै आजलाई चाहिँ हामी जान्छौँ। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, नमस्ते।